श्वास छोड्दै तल। 10 सेकेन्ड होल्ड गर्नुहोला, फेरि अर्कोतिर। यहाँहरू सम्पूर्णमा नमस्कार, म डाक्टर चन्द्र कटवाल। आज पनि हामी विशेष गरेर ढाड कम्मरको समस्या सम्बन्धी योगहरू लिएर आएका छौँ। साथै यहाँहरू मोटोपनद्वारा अथवा बेली फ्याटले सताएको छ भने पनि यहाँले यी अभ्यासहरू गर्न सक्नुहुनेछ। हामीले विशेष गरी चारवटा आसन गर्नेछौँ, यसमा केही यसका भेरिएसनहरू पनि थप्नेछौँ। सर्वप्रथम त यहाँले केही समस्या छ भने यहाँले डाक्टरको सल्लाह अनुसार अथवा एउटा योग विज्ञ, योग प्रशिक्षक, योग शिक्षक, योग गुरुको सल्लाह अनुसार योग गर्न सक्नुहुनेछ। अब हामी समय खेर नफाली अभ्यासतर्फ जानेछौँ। सर्वप्रथम हामीले काउ क्याट पोज गर्नेछौँ। त्यसको लागि चाहिँ यहाँले सर्वप्रथम दुईटा घुँडा र कुइना जोडिदिनु होला। त्यस पछाडि ठ्याक्क राखेर अगाडि बराबर ढाड गरिसकेपछि श्वास भर्दै माथि, श्वास छोड्दै तल। यसलाई 5 देखि 10 पटकसम्म गर्न सक्नुहुनेछ। त्यस पछाडि यसकै भेरिएसनमा 10 सेकेन्ड होल्ड गर्नुहोला, फेरि अर्कोतिर। यसलाई पनि 5 देखि 10 पटक गर्न सक्नुहुन्छ। 15 सेकेन्ड होल्ड गर्नुहोला। लक्कै सुतिदिनु होला। 10, फेरि गहिरो लामो श्वास माथि, 10 सेकेन्ड होल्ड गर्नुहोला। फेरि बिस्तारै सम्पूर्ण रूपमा बिस्तारै तल। तल बिस्तारै दुईटै गोडालाई समातिदिनुहोस् कति सक्नुहुन्छ। यहाँहरूलाई चाहिँ अप्ठ्यारो छ भने हात पुग्दैन, यहाँहरूको बेली ठुलो भएको कारणले भने यहाँले प्रप्सहरू युज गर्न सक्नुहुन्छ। दायाँ बायाँ शरीरलाई अघि नै हामीले सुरुवातमै भन्यौँ, यहाँको डाक्टर यहाँ आफै हो, त्यस पछाडि यसमा ध्यान दिनुहोला। अब बिस्तारै यसैको भेरिएसन, दाहिने गोडालाई बायाँतर्फ राखिदिनु होला, बायाँ गोडाले च्यापिदिनु होला र बिस्तारै दुई, अब बिस्तारै ढाडको बलले मर्कटासन र यसका भेरिएसनहरू गर्नेछौँ। बराबर एउटै जस्तो गोडा दुईटै जोडेर एउटै बनाउनु होला। बिस्तारै डाउन, अर्कोतिर हेरिदिनुहोस्। 10 सेकेन्ड होल्ड गर्नु होला, फेरि बिस्तारै उठाइदिनुहोस्।
फेरि अर्कोतिर लिनुहोस्, 10 सेकेन्ड होल्ड। यसैलाई फेरि अरू भेरिएसनमा गर्न सक्नुहुन्छ। माथि राखेर 10, 10 सेकेन्ड। त्यस पछाडि दुईटा गोडालाई अलि फाटो बनाएर फेरि चेन्ज। बिस्तारै अर्को भेरिएसन, अघिभन्दा अलि मोर पुरा तन्काउँछ यसले। फेरि अझै मोर एडभान्स। यसरी दाहिने गोडा बायाँ गोडामाथि राखिदिनु होला र पुरै लगेर छुवाउन कोसिस गर्नु। अब बिस्तारै आराम गरिदिनुहोस्, सहज रूपमा शवासन। गहिरो लामो श्वास, गहिरो लामो प्रश्वास। हत्केला आकाशतर्फ, गोडालाई केही सहज रूपमा स्काई फेस। 3 पटक ओम। यहाँहरू मनमा नै भन्नुहोला, अब म शवासनमा शरीरलाई उपचार गर्न, शरीरलाई आनन्दमय तुल्याउन गइरहेको छु। यहाँ बिरामी हुनुहुन्छ भने it's a healing process, healthy person हुनुहुन्छ भने it's a technique of health promotion, स्वास्थ्य रक्षा, स्वास्थ्य प्रवर्धन गर्दै हुनुहुन्छ। शवासन योग मध्येको राजा। दाहिने हातलाई शिथिल छोडिदिनुहोस्। बायाँ हातलाई शिथिल छोडिदिनुहोस्। दाहिने कम्मर, बायाँ कम्मर, दाहिने गोडा, बायाँ गोडा शिथिल। सम्पूर्ण दाहिने भाग शिथिल, सम्पूर्ण बायाँ भाग शिथिल। निधार, नाक, मुख, चिउँडो, घाँटी, छाती, नाभि, सम्पूर्ण माथिल्लो भाग गहिरो विश्राम, गहिरो विश्राम, गहिरो विश्राम। अब केवल श्वासमा ध्यान।
एकपटक ओम उच्चारण गरिदिउँ। ओमको तरङ्गलाई महसुस गर्नुहोस्। आनन्द भइरहेको छ, आनन्द आनन्द। मनमा नै भन्नुहोस्, म सधैँ योग गर्छु, म मेरो स्वास्थ्यको रक्षा गर्छु योगद्वारा। यदि रोग लागेछ भने पनि म त्यसको उपचार गर्छु योगद्वारा नै। म के को तनाव लिनु छ र? टेन्सन लेने का नहीं देने का है। So let it go, let it go, let it go through your body, through your mind. नकारात्मक कुरा, चिन्ता, तनाव, पीर, मर्का सबै बाहिर गइरहेको छ। प्रत्येक श्वासमा यहाँ पवित्र सकारात्मक ऊर्जाले भरिनु भएको छ। मद्दत गर्ने भावना, सबैप्रति कृतज्ञ हुने भावना, सबैलाई सम्मान गर्ने भावना, आनन्द महसुस गर्दै हुनुहुन्छ। ती गुरुहरू, ऋषिमुनिहरूलाई धन्यवाद दिनुहोस् जसले यो अत्यन्तै लुप्त गोप्य विद्याको आविष्कार गर्नुभयो, जसले आज संसारभरिका मानिसहरूले यसबाट लाभ लिइराख्नु भएको छ। र विज्ञानलाई पनि धन्यवाद दिनुहोस् जसबाट हामीहरूको बीचमा यति सहजै सजिलै रूपमा पहुँच योग्य बनायो। पश्चिमाको विज्ञान, पूर्वको अध्यात्म, पाश्चात्य पौरुषत्य, पूर्वीय दर्शनको फ्युजन नै जीवन हो। दुईटै कुरा हामीलाई चाहिन्छ। यहाँहरू आनन्द आनन्द भइरहनु भएको छ। यहाँ आफैले आफैलाई धन्यवाद दिनुहोस्। यहाँ यो योग अभ्यास गर्न पाउनु भएको छ। र मनमा नै भन्नुहोस्, म 24 घन्टामा आधा घन्टा म आफैलाई छुट्याउँछु, म मेरो आफ्नै स्वास्थ्यको रक्षा गर्छु। मेरो स्वास्थ्यको रक्षा गरिसकेपछि म अरूको रक्षा गर्नेछु। मेरो राज्य कल्याणकारी छैन, त्यसैले पनि मैले आफ्नो स्वास्थ्यलाई ध्यान दिनुपर्दछ। नत्र जिन्दगीभरि धेरै मेहनत गरेर कमाएको त्यो पैसा एकैछिनमा स्वाहा हुनेछ। If health is lost, everything is lost. किनभने यो हाम्रो जस्तो असुरक्षित देशमा स्वास्थ्यमा धेरै कुरा लगानी गर्नुपर्छ। पैसाहरू खर्च गर्दा पनि उचित स्वास्थ्य लाभ गर्न सकिँदैन, किनकि राज्यले प्रदान गर्नुपर्ने न्यूनतम कुरा स्वास्थ्य शिक्षा प्रदान गरेको छैन। त्यति मध्येमा पनि स्वास्थ्यको मात्रै ग्यारेन्टी गरेको भए धेरै सहज हुन्थ्यो होला। अब अरूलाई भन्नुको साटो हामी आफैले केही गर्नुपर्दछ, आफ्नै लागि पनि केही गर्नुपर्दछ। हामी योगद्वारा जन जनमा चेतना फैलाउन सक्छौँ र समाजलाई सुधार गर्न सक्छौँ। सो परिवर्तनद्वारा विश्व परिवर्तन गर्न सक्छौँ। We can change the world through self change. एकजना मात्रै बिरामी हुनुभयो भने राज्यलाई कति भार पर्दछ। यहाँको थुप्रै समस्या, धन सम्पत्तिहरू सखा पर्दछ, न ज्यान रहन्छ न धन रहन्छ।
यति छोटो जिन्दगीमा किन विभिन्न किसिमका तनावहरू लिएर बस्ने हो? हामी त भाग्यमानी, हामीसँग सहजै उपलब्ध यस्ता तकनिकीहरू, टेक्निकहरू, सूत्रहरू, श्लोकहरू रहेका छन्। यति भन्दै केही समयको विश्राम, योग निद्रा यहीँ आएर पुरा हुन्छ। दुईटै गोडा हातको औँलाहरू चलाइदिनुहोस्। हत्केलालाई एक आपसमा घर्षण गर्नुहोस्, अनुहारमा लगाइदिनुहोस्, बिस्तारै दुईटै माथि लगेर तन्काइदिनुहोस् र बिस्तारै दाहिने गोडालाई माथि उठाइदिनुहोस् र बायाँतर्फ मोडिदिनुहोस्। दाहिने हात बायाँतर्फ टेक्नुहोस् र बिस्तारै सहज रूपमा उठेर बस्नुहोस्। यहाँहरूले योग अभ्यास गर्नुभन्दा पहिला कपडाहरूको बारेमा ध्यान दिनु पर्यो। बिहानै उठेर नुहाउने, त्यति गर्न सक्नुहुन्न भने पनि यहाँ कुन समयमा नुहाउनुहुन्छ, सहज रूपमा एउटा योगा म्याट चाहियो, कपडा अलिक खस्रो लुज खालको शरीरमा नटाँसिने यहाँहरूले योग अभ्यास गर्दा। त्यस पछाडि मालाहरू, घडी, औँठी, चेन, बेल, बेल त लाउने कुरो भएन यस्तोमा, यदि छ भने टाढा राखेर यहाँले योग अभ्यास गर्नुपर्ने हुन्छ। आजको योग अभ्यास चाहिँ आएर समाप्त हुन्छ। यहाँसम्म साथ दिनुभयो, यहाँलाई धन्यवाद। यहाँको समय सुखद रहोस्, स्वस्थ रहनुहोस्, स्वस्थता फैलाउनुहोस्। धन्यवाद।